यो संस्था मर्यादित होस् भन्ने म चाहन्छु। हामी सबै त्यही चाहन्छौँ, यो संस्था मर्यादित होस्, यसमा विवेकले काम गरोस्, तर्कले काम गरोस्, औचित्यले काम गरोस्, संस्थाका लागि काम गरोस्, समुदायका लागि काम गरोस् र देशका लागि काम गरोस्। आफ्ना स्वार्थमा केन्द्रित हुने र स्वार्थका लागि जे पनि गर्ने होइन। अहिले अदालतमा एक ढङ्गले यो कुरा विचाराधीन छ। अहिले सिङ्गल बेन्चबाट फुल बेन्चमा फरवर्ड भएको छ र त्यसले अहिले भइरहेको संस्था, निर्वाचित संस्थालाई मान्यता दिएर अब के फैसला गर्नुपर्ने हो यो सिङ्गल बेन्चबाट भन्दा यो आधारहरू देखिन्छ, यस्तो आधार देखिन्छ, फुल बेन्चले नै फैसला गरोस् भनेर पठाएको छ। यसभन्दा अगाडि यस अवधिमा अधिवेशन भएको हुनाले आगामी कार्तिक 4 गतेसम्म हो क्या, यसको समय कायम छ। त्यति बेलासम्ममा अधिवेशन हुनुपर्छ। त्यस बेलासम्म यो संस्था निरन्तरै रहेको देखिन्छ भन्ने फैसला नै छ, स्वाभाविक हो। अधिवेशन गरियो अनि हारेका 17 जनाले हामीले अर्कै सङ्गठन बनायौँ भन्न मिल्छ? गर्नै नहुने कुरा हो। त्यसकारण यस्तो सङ्गठनहरूलाई यस ढङ्गले विभाजित गर्ने प्रयास त्यो सफल हुन सक्दैन, हुन पनि हुँदैन। स्वार्थका लागि विभाजन गर्न मिल्दैन। यो कुनै पोलिटिकल पार्टीको संस्था होइन, हामीले ध्यान दिनुपर्छ। कुनै पार्टीप्रति आस्था राख्ने, भोट हाल्ने मान्छे कुनै समयमा अध्यक्ष चुनावै लड्यो भने निर्वाचित कुनै समयमा कोही होला, कुनै समयमा कोही होला। अब उसको भोटिङ राइट चाहिँ उसले कतै प्रयोग गर्ला, कहाँ प्रयोग गर्छ, यस संस्थालाई भोटिङ राइट कहाँ प्रयोग गर्छ भन्ने कुरासँग मतलब छैन। अघि मैले भनेका चारवटा आधारहरूसँग मात्रै मतलब छ। डायस्पोराका हकहितसँग मतलब छ यसको, त्यसका लागि सङ्गठनका कुराहरू, सङ्गठन निर्माण विस्तारका कुराहरूसँग, यस समुदायका हकहितका कुराहरूसँग र देशका लागि के कन्ट्रिब्युसन गर्न सकिन्छ त्यो कुरासँग यसको सम्बन्ध छ। कहाँ भोट हाल्छ भन्ने कुरासँग होइन। कहाँ भोट हाल्छ भन्ने आधारमा यस संस्थामाथि व्यवहार गरिनु हुँदैन। यो विवादित बनाउने, विवादास्पद बनाउने र विभाजित गर्नुपर्ने संस्था होइन। एकताबद्ध, मेलमिलाप र सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने संस्था हो यो, नत्र भने यसका उद्देश्य पुरा हुन सक्दैन। यसका उद्देश्य पुरा गर्न जे कारणले यसको स्थापना भएको थियो ती कारणहरू ती इन्भ्यालिड भएका छैनन्, ती इरेलेभेन्ट भएका छैनन्, ती रिलेभेन्ट छन्, ती भ्यालिड छन्। त्यसकारण यसलाई त्यसै गरी लानुपर्छ। तपाईँहरूले अधिवेशन कहिले भन्नुभयो? अक्टोबर 11, ठिक समयभित्रै रहेछ। त्यो समयभित्रै तपाईँहरूले गर्नुपर्छ। र कोही असहिष्णु भयो भन्दैमा आफू असहिष्णु भइहाल्ने होइन। तपाईँहरूले ती साथीहरूसँग पनि सबै पक्षसँग फराक र उदार मनका साथ कुराकानी गर्नुपर्दछ र उहाँहरूलाई पनि यसै सङ्गठनमा आबद्ध भएर जान प्रेरित गर्नुपर्दछ, वातावरण दिनुपर्दछ, सकेसम्म कोसिस तपाईँहरूको हुनुपर्दछ उदारतापूर्वक।
उहाँहरूले एउटा भेला गर्नुभयो अस्ति, केही साथीहरू म जान्दिनँ को, त्यो भेला गर्नुभयो, गल्तीले त्यसलाई सम्मेलन सम्मेलन अधिवेशन के भन्नु, भेला पनि पक्ष पक्ष गरेर गर्नु राम्रो थिएन। उहाँहरूले गरिहाल्नुभयो, भरम फिजाउनु भयो, आधिकारिकताको दाबी गर्नुभयो, सङ्गठनै मै हुँ भन्नुभयो, निर्वाचित अध्यक्ष छँदैछ, निर्वाचित कमिटी छँदैछ, अनि जो जो साथीहरू पराजित भएका ती भेला भएर अर्कै सम्मेलन गऱ्यौँ र यो चाहिँ आधिकारिक हो भन्नु यो शोभनीय कुरा हुनै सक्दैन, बिल्कुलै शोभनीय कुरा होइन। त्यसमा न कोर्टले साथ दिन्छ न कोही यस सङ्गठनको, यस संस्थाको गैर आवासीय नेपाली सङ्घको राम्रो चिताउने कसैले त्यस्ता कुराहरूलाई साथ दिन सक्छ, साथ दिनै सकिँदैन। यस संस्थाको भलो चिताउने, यस संस्थाको एकता चिताउने, यस संस्थालाई एकताबद्ध बनाएर अगाडि बढाउने प्रयासमा मात्रै मेरो साथ रहन्छ। अरू पनि धेरै साथीहरूको त्यसै गरी साथ रहला भन्ने म ठान्छु। अब पोलिटिकल पार्टीका इन्ट्रेस्ट, पार्टीको मान्छे त्यहाँ बनाउनका लागि जुन बाटो पनि हिँडे हुन्छ। हामी डेमोक्रेसी भन्छौँ, डेमोक्रेसीमा अनडेमोक्रेटिक बाटो हिँडेर डेमोक्रेसीको गन्तव्यमा पुगिन्छ, त्यस्तो गर्नै हुँदैन। डेमोक्रेसीका लागि डेमोक्रेटिक सिस्टमको मात्रै कुरा होइन, सिस्टमको ड्रामा मात्रै होइन कि प्रक्रिया चाहिँ डेमोक्रेटिक प्रक्रियाबाट चल्न हामी तयार